कन्सोल केबल भनेको भिजिए हुनुपर्ने होइन यसमा?
अहिले चाहिँ यस्तो हुन्छ।
हो।
अहिले भ्यू नै हुन्न नि त, यता जोड्नेवालै हुन्न त, त्यो भएर डाइरेक्ट कन्सोल टु युएसबी। ल, हामीले अस्तिको क्लासमा ग्रुप पोलिसीको बारेमा हेरेका थियौँ है। ग्रुप पोलिसी भने के भनेर हेरेको थियौँ हामीले। अनि यसपछि हामीले इम्प्लिमेन्टेसन पनि गरेको थियौँ, एउटा ल्याब गरेका थियौँ हामीले, ल्याब वान गरेको थियौँ।
अस्तिको भिडियो हाल्नु आएर चाहिँ
ए होइन, यसलाई applying group policy
OU।
on OU level है। ओयु लेभलवाला चाहिँ हामीले अस्ति गरेका थियौँ। त्यसै गरी अस्ति हामीले अर्को डोमेन लेभलवाला applying group policy on domain level है, यो हुन्छ लेभल। यसै गरी हामीले आज गर्छौँ lab 3 applying PPLY, applying group policy on site level है, साइट लेभल हुन्छ। यसै गरी अर्को हुन्छ ल्याब 4 भनेको हाम्रो applying group policy on policy modeling भन्ने हुन्छ एउटा। मोडलिङ भनेको यो टेस्टिङ केसको लागि, टेस्ट केसको लागि युज गरिन्छ। यसै गरी एप्लाइङ सफ्टवेयर डिप्लोइमेन्ट है, software DEVDPLOYMENT deployment policy GPO use गरेर। ल्याब 6 हुन्छ अर्को applying script CRIPTS script using group policy र हुन्छ। यसपछि यसमा आउने ल्याब हो यो सबै यो टपिकमा। ल्याब 6 7मा हुन्छ एप्लाइङ फोल्डर रिडाइरेक्सन, यो भयो। यसै गरी अर्को हुन्छ, हामीले अस्ति अडिट पनि थोरै हेरेका थियौँ, एप्लाइङ AUDITNG auditing policy है,
Audit policy.
Audit policy लगिङहरू चाहिँ राख्नको लागि। ल, यति गरी मुख्यतया चाहिँ हामीले यसमा यति 8वटा ल्याब चाहिँ यो टपिक अन्तर्गत चाहिँ गर्नुपर्ने हुन्छ है। 8वटा मध्ये यो दुईवटा एउटा चाहिँ हामीले अस्ति गरेको थियौँ। कमल र प्रदीप भन्नु मिलेको क्या? के रहेछ पासवर्ड? कमलको डोमेन स्टार्ट छैन त। हरि भन्नु रहेछ, र प्रदीप भन्ने रहेछ। एआरएडिआई PRAPIP MEPL 123। ल, जस्तै हामी यहाँ गएर सर्चमा गयौँ, सर्चमा गएर ग्रुप पोलिसी म्यानेजमेन्ट भनेर चाहिँ यसमा क्लिक गऱ्यौँ। यसमा क्लिक गरिसकेपछि हामीले अस्ति यो लेभलमा चाहिँ यहाँनिर गरेको थियौँ हो। अब अनि चाहिँ हामीले यसमा चाहिँ यसको वाला पनि हामीले गरिसकेका थियौँ। अब हामीले यसमा चाहिँ डोमेन लेभलवाला गऱ्यौँ। अब साइट लेभलवाला चाहिँ हामीलाई चाहिँ गर्नु पर्यो भने यहाँनिर ग्रुप पोलिसी अब्जेक्ट भन्ने हुन्छ है, बुझ्नुभयो?
त्यो साइड लेभल भनेको त्यो हो, माथि साइड लेभल होइन।
यो चाहिँ हाम्रो डोमेन लेभल भयो हो। डोमेन लेभलको लागि चाहिँ यहाँबाट चाहिँ हामीले अस्ति गरेको थियौँ। अब साइट लेभलमा गर्नु पर्यो भने ग्रुप पोलिसी अब्जेक्ट भन्ने चाहिँ यहाँनिर हुन्छ है। यसमा जाने, यसमा गएर राइट क्लिक गरेर न्यूमा चाहिँ क्लिक गर्ने, बुझ्नुभयो? जस्तै मैले यहाँनिर मानौँ एउटा रिसाइकल बिन चाहिँ हटाउनु पर्यो है, रिमुभ आरइएमओ रिमुभ रिसाइकल बिन भनेर राखिदिन्छु, आरइसिवाइसी रिसाइकल बिन गरिदिनु। यो गऱ्यो, ओके गऱ्यो है। हामीलाई चाहिँ हेर्नुभयो भने रिमुभ रिसाइकल बिन भनेर यसरी आउँछ हो। अब यसरी चाहिँ आइसकेपछि चाहिँ यसमा यहाँनिर गएर चाहिँ हामीले यस्तै यसमा जाउँ, यसमा गयो, रिमुभ रिसाइकल बिन यहाँ छ, राइट क्लिक गऱ्यो, एडिट गऱ्यो है हो। अनि यसपछि हामीले यहाँनिर सबैको लगभग लगभग एउटै नै हो है। अब डेस्कटपतिर जाने हो कि जस्तै तपाईँले अब यो युजरको लागि गर्ने हो, यो चाहिँ हो, हामीले कम्प्युटरको लागि होइन कि पर्टिकुलर एउटा युजरको लागि चाहिँ यो पोलिसी लगाउने हो। त्यो कारणले गर्दा यसमा जान्छौँ। यसमा गएर चाहिँ विन्डोज सेटिङमा भन्दा पनि तपाईँको प्रिफरेन्समा सफ्टवेयर सेटिङमा ल अब यसमा हुन्छ है।
विन्डो अनि त्यो एक्सपान्ड गर्नुभयो। विन्डो सेटिङ्स एक्सपान्ड।
एडमिनिस्ट्रेटिभ टेम्प्लेटमा गएर डेस्कटपबाट हाइड गर्ने हो नि त हामीले यसलाई हो। यहाँ गएर हेर्नुभयो भने मल्टिपल अप्सनहरू हुन्छ। अब एउटा कुरा चाहिँ हामीले यहाँनिर चाहिँ के बुझ्नुपर्छ त भन्दा जस्तै लिनक्सको केसमा चाहिँ सबै ओपन सोर्स हुन्छ है। त्यो कारणले गर्दा कतिपय कुराहरू चाहिँ हामीले कस्टमाइजेसन गर्न सक्छौँ, बुझ्नुभयो नि। यसमा चाहिँ हामीले यो बाहेकको कुरा चाहिँ गर्न चाहिँ हामीले सक्छौँ होइन, तर छुट्टै स्क्रिप्टिङको थ्रुबाट अलि डेप्थमा चाहिँ गएर गर्नुपर्ने हुन्छ है। किन त्यस्तो त भन्दा हाम्रो विन्डोज भनेको चाहिँ ओपन सोर्सवाला होइन होइन, यसमा चाहिँ हाम्रो क्लोज सोर्स हुन्छ सबै। त्यो कारणले गर्दाखेरि अब जति हामीलाई चाहिँ आवश्यक पर्छ त्यो सबै यसमा दिएको चाहिँ छ। अब इनकेस कहिलेकाहीँ चाहिँ योभन्दा बाहेकको चाहिँ आवश्यकता पर्यो भने त्यो केसमा स्क्रिप्ट चाहिँ युज गर्नुपर्ने हुन्छ, बुझ्नुभयो। तर नर्मल्ली यसमा भएकोले नै पुग्छ है, हामीलाई यहीँभित्रकोले चाहिँ कन्ट्रोल गर्न चाहिँ हामीले सक्छौँ। अब यहाँ गएर हेर्नुभयो भने remove recycle bin from icon from desktop भनेर आएको छ हो। अब चाहिँ तपाईँ यसै गरी अर्को remove properties from the recycle bin context menu भनेर यो हटाउनु पऱ्यो भने यहाँ चाहिँ तपाईँले गर्दा नै हुन्छ। जस्तै remove computer icon on the desktop गर्नु पऱ्यो भने यहाँबाट गर्न सक्नुहुन्छ। रिमुभ डेस्कटप क्लिनअप विजार्ड हटाउनु पऱ्यो भने यहाँ धेरै छ है यसमा। यो मध्ये चाहिँ तपाईँलाई अब के आवश्यक पर्छ, जस्तै hide network location icon on the desktop गर्नु भने पहिला यहाँनिर हेरौँ, रिसाइकल बिन आइरहेछ अहिले है। यहाँ गयो, यसमा गएर तपाईँले कहाँ गयो रिसाइकल बिन गर्ने यहाँ छ है, यसमा जानुभयो, यसलाई चाहिँ इनेबल गरिदिनु भयो।
हुन्छ, रिमुभ रहेछ यो कुरा।
अनि
केही कुरा कमेन्ट लेख्नु परेन,
यहाँ कमेन्ट समेन्ट के लेख्नु पऱ्यो भने यहाँ लेख्दा हुन्छ। अब तपाईँले यहाँनिर प्रिभियस सेटिङ यो चाहिँ हाम्रो यसको लागि मात्र आयो। यति गरेर त यहाँ इनेबल तल छ है, यति इनेबल गर्नुभयो अनि ओके गर्नुभयो भने यो चाहिँ इनेबल भयो है। अब यति गरिसकेपछि हामीले यो हामीले गऱ्यौँ। यो गरिसकेपछि सिएलआईमा गएर एकचोटि कमान्डमा जाउँ। यसलाई चाहिँ प्रत्येकचोटि जब चाहिँ तपाईँले केही ग्रुप पोलिसीहरू चाहिँ अपडेट गर्नुहुन्छ, यहाँनिर गएर चाहिँ कमान्ड हान्नु पऱ्यो जिपी अपडेट भनेर है।
त्यो अपडेट गर्नुहुन्छ। GP update, update slash
slash force
FRS spelling
A FORC यो गरेपछि बल्ल उसले एप्लाई गर्छ। यसमा पनि जाउँ।
उसलाई पनि चाहिन्छ।
कहिले काहीँ रिफ्रेस भएन भने ल जिपी रेड स्ल्यास
FRC।
हामीलाई रिस्टार्ट गरिदिउँ एकचोटि। यो युजर चाहिँ हाम्रो कहाँ छ यो?
यो सेल्सको म्यानेजरमा छ।
सेल्सको म्यानेजरमा छ।
मैले सेल्सको म्यानेजरभित्र पोलिसी लगाउँदा त्यसलाई पाथ देखाउनु पर्दैन, त्यति लाग्छ।
यसमा चाहिँ
मैले यसलाई चाहिँ लगाएको पोलिसी भनेर चाहिँ
यसको लागि चाहिँ यहाँनिर तपाईँ साइट लेभलमा जान्छ हामी यहाँनिर होइन। साइट लेभलमा गएर चाहिँ तपाईँले राइट क्लिक गरेर सो साइट भन्ने अप्सन हुन्छ पाउनु। यसरी यहाँ पो साइट लेभलमा गएर राइट क्लिक गर्दा सो साइट है, राइट क्लिक गर्यो। यहाँनिर राइट क्लिक गर्दाखेरि राइट क्लिक साइटमा यहाँनिर है, साइटमा गएर चाहिँ हेऱ्यो भने एउटा सो साइट भनेर चाहिँ एउटा अप्सन आउँछ। सो साइट्स भनेको चाहिँ हाम्रो यहाँनिर डिफल्ट फर साइट नेम भनेर आयो है।
त्यसमा युजरको एड गर्नु त यो युजरलाई मात्र हो भन्ने हुन्छ नि त।
एकजनालाई मात्र गर्नको लागि, अब एकजनाको लागि मात्र गर्नु पर्यो भने चाहिँ तपाईँ त्यो केसमा चाहिँ ओयुभित्र गएर चाहिँ यहाँ गएर जिपिओ म्यानेजर जस्तै चाहिँ तपाईँको यो म्यानेजरको लागि चाहिँ तपाईँले क्रिएट गर्नुभयो होइन। जस्तै यहाँनिर ग्रुपमा बनाउनु पर्यो अथवा चाहिँ एकजनाको मात्र चाहिँ एउटा ऊ बनाउनु पर्यो तपाईँले ओयु चाहिँ ओयु क्रिएट गरेर जस्तै मानौँ यहाँनिर एकजना राम भन्ने युजर रहेछ, उसको लागि मात्र एप्लाई गर्नु पर्यो भने ऊ पर्टिकुलर एउटाको लागि चाहिँ ओयु क्रिएट गर्नु अनि त्यहाँ गएर चाहिँ तपाईँले चाहिँ त्यसलाई एप्लाई गरिदिनु।
पर्टिकुलर यो क्रिएट गरेर एप्लाई गर्ने, मैले युजरलाई मात्र एउटा एप्लाई गर्न चाहिँ मिल्छ होला?
मिल्छ मिल्छ मिल्छ। तर त्यो गर्नुभन्दा पनि त्यो अलि अब स्केलेबल हुँदैन होइन, किनकि धेरै टास्क गर्ने एउटै मान्छेलाई मात्र गऱ्यो भने चाहिँ त्यो गर्नुभन्दा चाहिँ ग्रुप बनाइन्छ अथवा चाहिँ ओयु बनाइन्छ। अनि ओयुभित्र
अब मैले चाहिँ यो सेल्स भन्नेमा चाहिँ लगाएँ, म्यानेजर भन्नेमा कि सेल्स भन्नेमा लगाएँ? सेल्स भन्ने
सेल्सभित्रको म्यानेजर हो नि त, सेल्सभित्रको।
सेल्समा लगाइहाल्छ।
हजुर हजुर।
रिमुभ भन्ने।
यहाँनिर साइट्समा गएर भन्नु गएर सो साइट्स गर्दा के भन्यो यसले डोमेन फर्स्ट साइट नेम मात्र गरे, अहिले एउटा मात्र देखायो यहाँनिर साइट। यसलाई रिफ्रेस गरौँ एकचोटि। आयो। साइट लेभलमा चाहिँ हाम्रो microsoft.com मात्रै छ अहिलेको लागि। मल्टिपल साइट भएको भए चाहिँ यहाँनिर मल्टिपल साइटहरू चाहिँ देखाउँथ्यो है। त्यो अस्ति मैले भनेको हेर्नुभएको थियो भ्याकेन्सी चाहिँ
एप्लाई पनि गर्ने।
हो, ठिक छ। यो गएर साइट नेम गऱ्यौँ, यसमा गएर चाहिँ यसलाई ओके गर्दै यहाँनिर एउटा मात्र आयो यहाँनिर साइट। यहाँनिर जुन जतिवटा साइट छ त्यतिवटा देखाउँछ। अहिलेको लागि चाहिँ एउटा मात्र आयो है। हो, यहाँ गएर चाहिँ तपाईँले यसमा गएर लिङ्क एक्जिस्टिङ जिपिओ गऱ्यो भने हामीले अघि चाहिँ क्रिएट गरेको चाहिँ जिपिओ जुन थियो नि, जस्तै के थियो रिमुभ यो होइन, यो गरेर चाहिँ हामीले यहाँनिर ओके गरिदिनुपर्छ। यसको लागि चाहिँ दुईवटा काम गर्नु पऱ्यो। पहिला चाहिँ हामीले जिपिओ क्रिएट गर्नु पऱ्यो माथिपट्टि यहाँनिर गएर, जस्तै पहिला फर्स्टमा यहाँ जानु पऱ्यो है। यो ग्रुप पोलिसी अपडेट भन्नेमा चाहिँ पहिला यहाँ जानु पऱ्यो। यहाँ गएर चाहिँ न्यू न्यू गरेर चाहिँ एउटा चाहिँ पोलिसी क्रिएट गर्नु पऱ्यो, जुन चाहिँ हाम्रो यहाँनिर रिमुभ कता गयो मेरो आँखा कस्तो कमजोर भयो यार।
न्यु गरेर पोलिसी रिमुभ सेकेन्डमा। ऊ तल सेकेन्डमा।
यहाँ गयो, यहाँ गएर चाहिँ एडिट गऱ्यो हो। एडिट गरेर चाहिँ पोलिसीमा अथवा प्रिफरेन्समा गयो, पोलिसीमा गएर अनि एडमिनिस्ट्रेटिभ टेम्प्लेटमा गयो।
पोलिसीमा।
अब यहाँ मध्ये के गर्ने तपाईँले यसलाई चाहिँ सेलेक्ट गरेर क्रिएट गर्नुभयो। अब चाहिँ यसलाई यो साइटमा लगेर चाहिँ लिङ्क गर्नु पऱ्यो भने तपाईँ यो आउँदैन है सुरुमा। जस्तै मैले यसलाई रिमुभ गरिदिएँ है। सुरुमा चाहिँ यो खाली आउँछ यसरी, यहाँनिर केही पनि देखाउँदैन। यहाँ गएर चाहिँ तपाईँले सो साइट गर्नुभयो भने चाहिँ एउटा यहाँ डिफल्ट भनेर आउँछ, यसमा चाहिँ क्लिक गर्नु अनि ओके गरिदिनु, यो आउँछ। यो गरिसकेपछि राइट क्लिक गरेर लिङ्क एन्ड एक्जिस्टिङ जिपिओ भनेर आउँछ है। हो, यो आइसकेपछि कता गयो रिमुभ रिसाइकल बिन भनेर यहाँनिर आयो। यो गऱ्यो, यो गरेपछि GPO already link to this site already अघि के भन्यो है। यसलाई चाहिँ यहाँ गएर रिफ्रेस गर्नको लागि यहाँ छ है, र रिफ्रेस गरौँ। फेरि एकचोटि जिपी अपडेट भनेर चाहिँ हामीले हानौँ, जिपी अपडेट स्ल्यास त्यो त्यहाँको सिइओ चाहिँ हाम्रै उतैतिरको मान्छे रहेछ क्या रहन चाहिँ, तर म चाहिँ चिनेको छैन है चिन्न। र एउटा साथीले भनेको थियो कि अस्ति ठ्याक्क तपाईँले सम्झेर अनि खासमा मलाई एप्लाई गर भनिरहेको थियो त्यसले होइन, अनि मैले चाहिँ तपाईँलाई GP update slash force restart गर्दा गर्दै हैरान हुन्छ क्या। यसलाई रिस्टार्ट गरिदिउँ।
हिजो एकछिन पानी पऱ्यो असार 15। के के निकाल्नु खोज्यो।
असार 15 एकछिन पानी पऱ्यो है।
2 बजेपछि।
पानी ए हिजो पानी आयो, एकछिन आएको थियो भने PRADIP Pradeep यस्तो स्लो हुन्छ कि यो चाहिँ 1 2 3 ए गयो बल्ल।
सबै अब मैले कुनै रिमुभ गरेँ भने सबै युजरलाई रिफ्रेस के अरे रिस्टार्ट गरेर रिस्टार्ट गरेर भन्दा त
रिस्टार्ट यस्तो हो नि त, यस्तो कुरा चाहिँ बेलुका गर्ने हो नि त। बेलुका जब कम्प्युटर अफ हुन्छ नि सबैका, बेलुका गर्दैन बिहान आउँदा भइहाल्छ। र रातभरि अन गरेर त बस्दैन नि त कोही पनि, त्यो हो कि कुरा। ल यहाँसम्म चाहिँ जस्तै हामीले अस्ति चाहिँ उसको लागि चाहिँ हेरेको थियौँ, यसको लागि र हामीले के अरे ओयुको लागि र यो हाम्रो डोमेनको लागि चाहिँ हामीले अस्ति हेरेका थियौँ भने साइटको लागि चाहिँ आज गऱ्यौँ है। एउटा मल्टिपल साइटहरू छ भने यसरी चाहिँ तपाईँले यहाँ गर्दा लिङ्क गर्दा अरू साइट पनि आउँछ है। जस्तै तपाईँले यहाँ गएर सो साइट गर्नुभयो भने अरू साइटहरू पनि आउँछ। अहिले चाहिँ एउटा मात्र भएको कारणले डिफल्ट फर्स्ट साइट भनेर आएको छ। सेलेक्ट अल गरिदिने, बुझ्नुभयो नि। अनि चाहिँ सेलेक्ट अल गरिसकेपछि यहाँ गएर तपाईँले लिङ्क एक्जिस्टिङ जिपिएमा क्लिक गरेर कुन चाहिँ हो यो अनुसार सेलेक्ट गरेर चाहिँ गर्दा हुन्छ। यहाँ अरू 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 डोमेनहरू छ भने यसरी पनि एप्लाई गर्न मिल्छ है। यो चाहिँ त अफ छ, त्यही भएर ह्याङ भयो, यो अनै गरेर होइन मैले त्यसो गरिदिउँ। क्लिक गरेपछि भयो। अब यसपछि चाहिँ हाम्रो एउटा ग्रुप पोलिसी मोडलिङ भन्ने हुन्छ है। ग्रुप पोलिसी मोडलिङ भनेको चाहिँ के हो त भने हामीले केही कुरा पनि एप्लाई गर्नुभन्दा पहिला हामीले टेस्टिङ गर्नु पर्यो भने चाहिँ ग्रुप पोलिसी मोडलिङ युज गर्छौँ है। बुझ्नुभयो? एप्लाई गर्नुभन्दा पहिला टेस्ट गर्नु पर्यो। यो कुरो चाहिँ मैले चाहिँ एप्लाई गर्नु, यो क्रिएट त मैले गर्न खोजेँ, तर चाहिँ यसले एक्चुअली कसरी काम गर्छ भनेर टेस्ट गर्न पर्यो भने त्यो टाइममा चाहिँ हामीले यसरी काम गरिन्छ। र इन्डस्ट्रीमा चाहिँ के हुन्छ त भने जस्तै ठुल्ठुलो अफिसरहरूले चाहिँ कुनै पनि ल्याब पर्फर्म गर्न, कुनै पनि कुरा इम्प्लिमेन्टेसन प्रोडक्सनमा इम्प्लिमेन्टेसन गर्नुभन्दा पहिला सिमुलेसन चाहिँ प्र्याक्टिस के अरे उ गरेर त्यहाँ टेस्ट गरेर त्यहाँ सक्सेस भयो भने मात्रै चाहिँ उतापट्टि चाहिँ इम्प्लिमेन्टेसन गर्छ। त्यो गऱ्यो भने पछि फेल हुने चान्स चाहिँ कम कम हुन्छ है। हो, यसको लागि चाहिँ हामीले चाहिँ यहाँनिर ग्रुप पोलिसी मोडलिङ चाहिँ युज गर्न सक्छौँ। यसको युज केस भनेको जस्तै मैले एकछिन कता गयो, ल यहाँनिर मसँग यो तपाईँहरूलाई यो मैले अहिले राखिदिउँला, यो डकुमेन्ट छ, यो हेरेर गर्नु होला है। जस्तै यहाँनिर हाम्रो मैले अघि ल्याब वान ल्याब टू यसै भए हेरेर लेखेको हो। ल्याब वान चाहिँ हाम्रो यो भयो जुन अस्ति गरेको थियौँ है, यो चाहिँ हो डोमेन लेभलको भयो यहाँनिर सायद। अनि यसपछि चाहिँ यो हाम्रो ए होइन, यो चाहिँ हाम्रो ओयुको है, फर्स्टवाला चाहिँ ओयुवाला भयो ओयु लेभलको। अनि दोस्रोवाला भनेको चाहिँ तपाईँको यो डोमेन लेभलको, यो पनि हामीले अस्ति गरेका थियौँ। अनि यसपछि चाहिँ ग्रुप पोलिसी साइट लेभल यो आज अघि गरेको भयो है। अनि यसपछि चाहिँ छ हाम्रो ग्रुप पोलिसी मोडलिङ भन्ने छ है। जस्तै यहाँनिर हेर्नुभयो भने a group policy modeling is the simulation feature है in the group policy management console that allow administrator to predict how GPO will be applied to a specific user or a computer without actually logging in or applying the policy. यसलाई चाहिँ हामीले फुल्ली इम्प्लिमेन्टेसन गर्नुभन्दा पहिला यसलाई चाहिँ टेस्ट गरिन्छ। What will happen if this user logs into computer, यो भित्र चाहिँ उसले लगइन गर्यो भने के के हुनसक्छ भनेर चाहिँ टेस्ट चाहिँ केस चाहिँ हामीले जेनेरेट गरेर टेस्टिङको लागि चाहिँ युज गर्छौँ है। It does not affect live system, it is just a test scenario. टेस्टिङको लागि मात्र हामीले यसलाई युज गर्न सक्छौँ। यसको लागि चाहिँ तपाईँहरूले यहाँनिर अप्सन हेर्नुभयो भने ग्रुप पोलिसी मोडलिङ भन्ने चाहिँ एउटा अप्सन हुन्छ है हो। अनि यहाँ गएर चाहिँ तपाईँले राइट क्लिक गर्नुभयो भने ग्रुप पोलिसी मोडलिङ विजार्ड भनेर चाहिँ एउटा आउँछ। अनि यो विजार्डमा गएर चाहिँ तपाईँले नेक्स्ट गर्नु पहिला, अनि चाहिँ थर्ड स्टेपमा गएर पनि तपाईँले सेकेन्ड थर्डमा गएर नेक्स्ट गर्नु। अनि यहाँनिर चाहिँ डोमेन कुन हो यसलाई चाहिँ तपाईँले सेलेक्ट गर्नु पर्यो हो। अनि यसपछि अब युजर चाहिँ कुन हो, मानव प्रदीप भन्ने छ भने यहाँनिर माइक्रोसफ्ट स्ल्यास प्रदीप भनेर चाहिँ मैले राख्ने सेलेक्ट गरेँ। अनि यसै गरी नेक्स्ट गर्नुभयो। नेक्स्ट गर्दै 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 गएर चाहिँ हामीले यसरी भेरिफाई गरेर यसलाई इम्प्लिमेन्टेसन गर्छौँ। ल म गरेर देखाइदिन्छु एकचोटि। फर्स्ट स्टेपमा हामीले जानु पर्यो ग्रुप पोलिसी मोडलिङमा गएर यहाँ गएर ग्रुप पोलिसी मोडलिङ विजार्डमा चाहिँ क्लिक गर्नु पर्यो हो। यो आउँछ। यसपछि चाहिँ नेक्स्ट गर्नु पर्यो। नेक्स्ट गरिसकेपछि अन्त चाहिँ माथिपट्टि चाहिँ तपाईँको डोमेनको नाम देखाउँछ। तलपट्टि हेर्नुभयो भने डोमेन कन्ट्रोलर भनेर यसरी चाहिँ आउँछ। तर हामीले यहाँनिर चाहिँ any available domain controller running Windows Server 2003 or later भनेर यसमै राखेर चाहिँ हामीले यहाँनिर नेक्स्ट गरिदिन्छौँ। बुझ्नुभयो? यहाँ गऱ्यो नेक्स्ट गऱ्यो। अब नेक्स्ट गरिसकेपछि चाहिँ हामीलाई यहाँनिर कन्टेनर अथवा युजर भनेर भन्छ है। अब तपाईँले पर्टिकुलरली कुनै एउटा युजरको लागि चाहिँ टेस्ट गरेर चाहिँ हेर्न चाहनुहुन्छ भने यो केसमा यहाँ जानुभयो, यहाँ चाहिँ ब्राउज गरेर जस्तै प्रदीप भनेर चाहिँ मैले डिआइपी हो कि डिइपी हो, ल डिआइपी भनेर आयो। यहाँनिर microsoft@pradeep.com के अरे pradeep@microsoft.com भनेर आयो। अब यसलाई चाहिँ मैले यो गरेँ। अब यसपछि चाहिँ तपाईँले अरू अप्सन चाहिँ हामीले अहिले यो युज गर्दैन, अहिले यस यति गयो, यहाँ गएर चाहिँ हामीले नेक्स्ट गर्दै गर्दै गरिदिन्छौँ हो। अब यहाँनिर नेक्स्ट गरिदिइसकेपछि हामीले यहाँनिर एउटा अप्सन छ skip to the final page of this wizard without collecting additional data. अब योभन्दा अरू चाहिँ मैले प्रोभाइड गर्दिनँ, यति भए मलाई भयो भने चाहनुहुन्छ भने सिम्पली चाहिँ यहाँ गएर चाहिँ क्लिक गरिदिनु अनि यसपछि चाहिँ नेक्स्ट गरिदिनु है हो। अनि यहाँपछि तपाईँले यो आयो, नेक्स्ट गऱ्यो, एकछिन यसले टाइम लिन्छ, फिनिस भनेर गर्नुभयो है।
के भन्यो त content within the application coming from the website listed below is being blocked by the Internet Explorer। ल भयो, केही भएन हामीलाई है। अब यति पछि चाहिँ तपाईँको यहाँनिर एउटा यस्तो किसिमको चाहिँ एउटा आइकन आउँछ हो। अब यो चाहिँ हाम्रो भेरिफिकेसनको लागि चाहिँ आएको है यहाँनिर। जस्तै हाम्रो चाहिँ यसले के भन्छ त भन्दा क्लिक यहाँनिर गर्ने डिटेल्स समरी यहाँनिर आयो, no data available during the last user policy। ल म यसलाई रिफ्रेस गरौँ एकचोटि। अब एउटा यो विन्डोज सर्भरको चाहिँ एउटा फाइदा चाहिँ के हो भने तपाईँले कतिको ख्याल गर्नुभएको होइन, फोर्स हान्नुपर्ने। यसमा चाहिँ भित्रभित्र प्रोसेसिङ चाहिँ भित्रको इन्जिनियरिङ कसरी काम गर्यो भनेर चाहिँ यसमा पढ्नु पर्दैन है। जस्तै तपाईँले सिस्को पढ्नुहुन्छ, जुनिपर पढ्नुहुन्छ, नेटवर्किङ पढ्नुहुन्छ भने त्यतातिर चाहिँ त्यसको भित्र बिहाइन्ड the सिनको प्रोसेस पनि हामीले चाहिँ सबै याद गर्नुपर्ने हुन्छ, बुझ्नुभयो नि। भने यसमा चाहिँ यो सफ्टवेयरले चाहिँ यसले चाहिँ क्रिएट गरेर राखिदिएको छ, यसैलाई चाहिँ हामीले एप्लाई गर्ने काम मात्रै हो।
एप्लाई गर्ने।
कुन कुन टाइममा चाहिँ कसलाई युज गर्ने भनेर बुझ्ने, अन्त बुझेर त्यो अनुसार चाहिँ एफओआरसी होस् यहाँनिर एउटा सेटिङ भनेर चाहिँ हाम्रो यहाँनिर के भन्यो, the setting not defined भनेर भने पोलिसीहरू चाहिँ हामीले यहाँनिर बनाएको पोलिसीहरू छ भने यसमा आउँछ एकछिन है। यहाँनिर डिटेल्समा गएर हेऱ्यो भने के भन्यो त, content with this application coming from the website listed add गरेर यो उसले गर्दा रोक्यो क्या, यसमा ट्रस्ट गरिदिन्छु मैले यसलाई।
के अरे त्यो फायरवालले
You can add the remove the website from this zone. All the website in this zone will be zone security setting.
Add
Add गरिदिएँ, क्लोज गरिदियो। ल चाहिँ बल्ल देखायो है। अब यहाँनिर हामीले यो युजरको लागि चाहिँ के के पोलिसीहरू चाहिँ हामीले यहाँनिर इम्प्लिमेन्टेसन गरेको थियौँ, यो कुराहरू चाहिँ यहाँनिर एउटा समरी ट्याब छ, अर्को चाहिँ हाम्रो यहाँनिर डिटेल्स ट्याब छ। यसमा गएर चाहिँ हामीले यहाँनिर भिजिबल हुन्छ, सक्सेसफुल्ली चाहिँ यो इम्प्लिमेन्टेसन भयो भनेर चाहिँ यहाँनिर आइरहेछ है। यो चाहिँ हामीले खासमा टेस्टिङ पर्पजको लागि मात्रै हामीले यसलाई चाहिँ युज गर्छौँ, बुझ्नुभयो। यसको चाहिँ हामीले खासमा चाहिँ जस्तै अघि हामीले यहाँ हेऱ्यौँ, यसमध्ये सबभन्दा बढी चाहिँ हामीले युज हुने भनेको एउटा यो ओयु लेभलवाला गर्छौँ है, अनि चाहिँ डोमेन लेभल साइटवाला पनि मल्टिपल साइट छ भने गर्छौँ, नत्र गरिँदैन। र यो युज यो यसलाई इम्प्लिमेन्टेसन गर्नुको मेन कारण हाई प्रायोरिटी चाहिँ यसको हुन्छ है, बुझ्नुभयो। सबभन्दा बढी चाहिँ हामीले अस्ति स्ट्रक्चर पनि हेरेका थियौँ, हाई प्रायोरिटी यसको हुन्छ। अब यसै गरी हामीले यहाँनिर हेऱ्यौँ भने अर्को छ एउटा ल्याब 5मा छ एप्लाइङ सफ्टवेयर डिप्लोइमेन्ट पोलिसी भन्ने, यो चाहिँ एकदमै युज हुन्छ है। यो भनेको चाहिँ तपाईँको जस्तै सफ्टवेयर एप्लिकेसनको के अरे इन्स्टलेसनको केसमा मानौ तपाईँले के गर्नु पर्यो, युजरहरू अनुसारको चाहिँ तपाईँले एप्लिकेसनहरू चाहिँ उनीहरूलाई इन्स्टलेसन गरेर दिनु पर्यो। तर मैले अस्ति तपाईँलाई भनेको थिएँ, यो इन्स्टलेसन गर्नुभन्दा पहिला जुन एप्लिकेसन चाहिँ तपाईँले युजरलाई दिनुहुन्छ त्यो एप्लिकेसन चाहिँ डट इएक्सी फाइल हुनु हुँदैन है। पहिला चाहिँ तपाईँ यहाँनिर एज एडिजी एज छैन यसमा, एक्सप्लोररै रहेछ है, यसमा इन्टरनेट छैन, बाहिरबाटै गरौँ। फर्स्टमा चाहिँ हामीले यहाँ गएर एप्लिकेसन चाहिँ इन्स्टल गर्नु पर्यो है। जस्तै तपाईँ एप्लिकेसन डाउनलोड गर्न जानुभयो भने जस्तै फायरफक्स भनेर, फायरफक्स यो यस्तो झ्याउ लाग्छ यो क्याप्चा भन्ने, कुन बाइसाइकल यहाँ बाइसाइकल छ त, यो मोटरसाइकल स्कुटरलाई बाइसाइकल भन्छ भन्दैन होला।
ऊ थियो।
Skip select all the square if the bus are, ए यो हो,
There is are non click माथि हो माथि।
म त्यही रहेछ। फायरफक्स डाउनलोड भनेर तपाईँ जानुभयो भने डाउनलोड फायरफक्स भन्दा यहाँनिर एमएसआई भनेर चाहिँ अप्सन दिनुपर्ने है। यो त सिधै
यस।
यो चाहिँ एक्सी भयो है, यसले काम गरेन। यस्तो छ भने चाहिँ download MSI for Firefox download र अर्को कुनै गरौँ, CHN Chrome download MSI offline installer के हो, डट इएक्सी हो कि डट एमएसआई हो? यहाँ छैन भने यसलाई कन्भर्ट गर्न पनि मिल्छ है। यहाँनिर गुगलमै गएर तपाईँले EXE to MSI converter भनेर चाहिँ तपाईँले यहाँनिर हेर्नुभयो भने कन्भर्ट EXE to MSI भनेर चाहिँ यहाँनिर आउँछ। यो अनलाइन नै हुनुपर्ने हो, सफ्टवेयर नै पाउँछ, पाउनु चाहिँ पाउनु अनलाइन छ भने। MSI converter EXE to MSI converter भनेर चाहिँ हाम्रो यहाँनिर आउँछ। यसलाई सफ्टवेयर इन्स्टलै गर्नुपर्ने रहेछ, फ्री ट्रायल रहेछ है। नत्र खासमा यहीँबाट पाउनुपर्ने हो एप्लिकेसन। आउँछ आउन चाहिँ, फेरि अझै सर्च गरौँ। Firefox MSI download choosing download in your language यहाँ गऱ्यो भने डेस्कटप मोबाइल प्लेटफर्ममा गएर हेऱ्यो भने जस्तै डेस्कटप यो चाहिँ अनि यहाँ गएर हेऱ्यो भने आउँछ है। जस्तै माइक्रोसफ्ट स्टोर लिनक्स एमएसआई भनेर आयो यहाँनिर है। Micro Windows 64 bit MSI भनेर आयो है। यसमा क्लिक गऱ्यो अनि यसपछि ल्याङ्ग्वेजमा इङ्ग्लिस राखिदियो अनि डाउनलोड now गऱ्यो। पहिला चाहिँ तपाईँले कुन कुन यहाँनिर डट एमएसआई भनेर आयो है। यसरी चाहिँ तपाईँले यो एप्लिकेसन चाहिँ एमएसआईवाला चाहिँ पहिला डाउनलोड गर्नुपर्ने हुन्छ। अनि यो डाउनलोड गरिसकेपछि जस्तै मैले यहाँनिर यसलाई चाहिँ this PC अनि यसलाई चाहिँ सेयर गर्नुपर्ने हुन्छ है। जस्तै मैले चाहिँ यहाँ एउटा फोल्डर सफ्टवेयर भनेर राखिदिएँ, सफ्टवेयर भनेर राखेँ है। यहाँनिर कपी है, ल यहाँ गयो, यहाँ गएर चाहिँ यसलाई सेयरिङ पनि गर्नुपर्छ है। यहाँबाट सेयरिङ गर्दा पनि हुन्छ, नत्र तपाईँ यहाँ गएर सिधै
सेयर फाइलमा
सेयर फाइलमा गएर यसमा गएर न्यू गरेर नेक्स्ट गरेर अनि तपाईँको टाइप कस्टममा गएर यहाँ गएर ई भित्र गएर सफ्टवेयरमा गएर सेलेक्ट फोल्डर गरेर नेक्स्ट गरेर सफ्टवेयर नै छ यसको नाम, अनि इनेबल एक्सेसिबिलिटी इनुमरेसन गरेर यहाँ चाहिँ फुल कन्ट्रोल छ है सबैलाई, यो गरेर क्रिएट गर्दा नै हुन्छ।
न्यू सेयर गरेर इमा भित्र गएर
बुझ्नुभयो? यो गर्यो, क्लोज भयो। यसरी चाहिँ पहिलो काम चाहिँ यो स्टेप चाहिँ गर्नु पर्यो है। यसपछि हामी दोस्रो स्टेपमा भनेको यो सबै म यो उमा राखिदिएको छु है, कता फाइल यसमा छ, त्यसलाई हेरेर चाहिँ तपाईँहरूले गर्नु होला। पहिला यो हाम्रो यहाँनिर यो सफ्टवेयर डिप्लोइमेन्ट पोलिसी भनेको के हो भन्ने छ, यो तपाईँहरूले बुझिसक्नुभयो। यसमा चाहिँ यहाँनिर छ है। जस्तै हामीले सुरुमा चाहिँ डिसीमा गएर चाहिँ अथवा चाहिँ तपाईँको फाइल सर्भर कुनै छ भने त्यहाँनिर गएर चाहिँ यसमा एउटा सेयर फोल्डर चाहिँ क्रिएट गर्नु पर्यो। अनि यसपछि चाहिँ हामी ग्रुप पोलिसीमा गएर अरू कुराहरू कन्फिगर गर्छौँ है, जस्तै यहाँनिर गर्छौँ है। हो, ग्रुप पोलिसी म्यानेजमेन्टको चाहिँ यो हाम्रो प्याकेजभित्र सफ्टवेयर इन्स्टलेसनको न्यू प्याकेजभित्र गएर चाहिँ गर्नुपर्ने हुन्छ। यसको लागि वेयर it is हामीले फाइल सेयरिङ गऱ्यौँ है। अब यहाँ गएर जिपी GR group policy management भन्यो। यहाँ गइसकेपछि अब तपाईँ ओयुमा जानु, एउटा यो ओयुमा गयो, ओयुमा गएर चाहिँ यहाँ गएर right click create group policy, नत्र हामीले यहाँनिर भित्र एउटा क्रिएट गरिदिनु भयो। यहाँ चाहिँ हामीले एउटा बनायो, जस्तै सफ्टवेयर डिप्लोइमेन्ट भनेर SFD software DEPLOY deploy भनेर चाहिँ मैले यहाँनिर राखिदिएँ हो। अब राखिदिइसकेपछि यसमा चाहिँ यसलाई एडिट गर्यो यतैरिका हो। एडिट गरिसकेपछि यहाँनिर चाहिँ तपाईँले हेर्नुभयो भने सफ्टवेयर सेटिङ भनेर आउँछ हो। सफ्टवेयर सेटिङमा गएर हेर्नु भने यहाँनिर इन्स्टलेसन भन्ने छ, अहिले खाली छ है। न्यूमा गएर प्याकेजमा चाहिँ क्लिक गर्नु पर्यो हो। अब यहाँनिर तपाईँले प्याकेजमा चाहिँ क्लिक गरिसकेपछि हामीले चाहिँ यहाँनिर यहाँबाट यसलाई यो भित्रको सफ्टवेयर मात्र यो नेटवर्कमा गएर गर्दा पनि हुन्छ है।
अब फाइल सेलेक्ट गर्नुपर्छ।
भनौँ यसको नेटवर्कको जुन हामीले अघि फाइल सेयर गरेका थियौँ र चाहिँ आउनुपर्ने, नत्र स्ल्यास स्ल्यास के छ हाम्रो यो है, यो गर्ने। त्यो अघि चाहिँ हामीले त्यहाँनिर सेयर गरेको थियौँ भने यसरी सेयर गरेको आउँछ, स्ल्यास स्ल्यास गरेपछि आउँछ। अनि यसलाई चाहिँ हामीले सेलेक्ट गरेर ओपन गरिदिने हो, नत्र फोल्डर नै गर्दा गर्दा नै हुन्छ। यसलाई भन्दा नि फोल्डर गरिदिउँ। राइट क्लिक न्यू प्याकेज है, यो फोल्डरलाई नै गरिदिन्छु यहाँनिर स्ल्यास सफ्टवेयर, त्यो फाइल नेम नै सेलेक्ट गर्नु भन्छ त अहिले, ज्याप छैन डट एमएसआई। भन्यो, ओपन भन्यो, verify cannot verify the path location if this package not available from the site side client will not yes गरिदिनु। अब यहाँनिर चाहिँ तिनवटा अप्सन आउँछ है। एउटा चाहिँ तपाईँको पब्लिस भनेर आउँछ, एउटा चाहिँ तपाईँको एसाइन भनेर आउँछ, एउटा चाहिँ एडभान्स भनेर आउँछ। अहिलेको लागि select the option to publish the application without modification है। अब चाहिँ हामीलाई यसलाई मोडिफाई बिनै युजरतिर पब्लिस गर्न चाहन्छौँ भने यो यहाँनिर यसरी गऱ्यो। म किन यो फाइल सेयर भएन कि के भयो, एकचोटि यहाँबाट स्ल्यास स्ल्यास गरेर हेरौँ है, यहाँबाट सेयर भएको छ छैन। PRADIP NEPL Nepal 123 slash कति हो त्यसको
स्ल्यास डट।
192.168.1.1 होइन। सफ्टवेयर भनेर आएको छ त्यहाँदेखि आएको छ है। यो आएको छ भने हामीले त्यहाँनिर यसलाई म कपी गर्छु, यसको आइपी सहितको दिउँ अनि जस्तो लाग्यो। अहिलेको यहाँनिर पब्लिस भनेर बल्ल देखाएँ, ढिलो गरेछ यसले। भनेर आयो। अब यो आइसकेपछि यसलाई चाहिँ तपाईँले भेरिफाई गर्नु पर्यो भने पहिला चाहिँ कन्ट्रोल प्यानलमा चाहिँ जानु पर्यो। यसको कन्ट्रोल प्यानलमा जानुको लागि यहाँ गएर कन्ट्रोल प्यानल भनेर हान्नु, CONTRL control panel हो। गएर कता गयो, यहाँ छ है। यहाँनिर देखाउनु पर्ने हो। यहाँनिर फायरफक्स भनेर आयो कि आएको छैन है।
यो हाम्रो अघिको उसले काम गरेन जस्तो छ भनौँ। म यसलाई फेरि यसलाई रिमुभ गरेर फेरि गरौँ। डिप्लोय नै गरेँ हामीले। हामीलाई जाउँ राइट क्लिक प्रपर्टी, यो भयो, डिप्लोइमेन्ट भयो, पब्लिस छ यहाँनिर, ठिक छ, ठिक छ, एकछिन है, रिमुभ गरौँ एकचोटि। Slash slash dot 168.1.1 मतलब सफ्टवेयर के अरे हाम्रो डोमेनको नाम दिँदा नि हुन्छ। ल यो दिउँ, यो चाहिँ ओपन गरौँ अनि ओपन गरेर यहाँबाट यो अहिले सिधै आयो है। अघि चाहिँ इरर आएको थियो नि एउटा हो,
कमान्डमा जानु पऱ्यो नि यता।
यता अपडेट गर्नु पऱ्यो नि होइन। ग्रुप पोलिसीलाई हामीले एकचोटि गरिदिउँ, GP update slash force, यता पनि गरौँ एकचोटि।
सिएमडीमा।
यहाँनिर आउँछ है, कन्ट्रोल प्यानलमा चाहिँ देखाउँछ। भयो, अनइन्स्टल प्रोग्राम, यसलाई रिस्टार्ट गरिदिन्छु एकचोटि, रिस्टार्ट। यो यसले चाहिँ काम गर्छ है। यसमा चाहिँ अघि यीभित्रको डाइरेक्ट भनेर आएको छ होइन, यो सेयर चाहिँ भएको हुनुपर्छ है। यसलाई रिस्टार्ट हुन दिउँ। PRAD Nepal 123 CON control panel programs and features, यहाँ गएर चाहिँ install a program from network भन्ने अहिले दुइटै देखायो ल, यहाँनिर यसरी आउँछ है। तपाईँले त्यसलाई सेयर गरिसकेपछि को के के छ त तपाईँले यहाँबाट चाहिँ सेयर गरेको त्यो सबै एप्लिकेसन यसरी भिजिबल हुन्छ हो। भिजिबल भइसकेपछि तपाईँले यहाँ गएर क्लिक गरेर राइट क्लिक गर्नुभयो भने इन्स्टल भन्ने अप्सन आउँछ। अनि यसपछि चाहिँ तपाईँले यसलाई भन्दा यसलाई तलकोले काम गर्छ है। यो फर्स्टवाला चाहिँ इरर आइरहेको थियो, यो फुल्ली सेयर भएको छैन कि यो चाहिँ, किनकि हामीले नेटवर्कभित्रको चाहिँ ल्याब सेयर गर्नुपर्ने हो। प्रिपेरिङ टु इन्स्टल भनिरहेछ, यहाँबाट चाहिँ हामीले इन्स्टल गर्न सक्छौँ। एउटा तरिका चाहिँ यो छ होइन। एउटा पब्लिस गऱ्यो भने चाहिँ हाम्रो यहाँनिर पब्लिस भएर बस्छ। यसरी नै हामीले इन्स्टल चाहिँ यो अटोमेटिकली इन्स्टल चाहिँ हुँदैन है, बुझ्नुभयो? युजर आफैले चाहिँ यसरी इन्स्टल गर्न सक्छ। थोरै टाइम लिन्छ यसले। यो पनि मैले यहाँनिर राखिदिएको छु, यो हेरेर चाहिँ गर्नु होला है यहाँहरूले। यसमा चाहिँ यो पावर पोइन्टको एप्लिकेसन इन्स्टल गरेको छ है। भेरिफिकेसनको लागि यहाँ छ, यो अनुसार गर्दा हुन्छ। यो दुईटा मोनिटर छ भने घरमा।
सर एउटा कुरो के यो हुन्छ नि, सफ्टवेयर डिप्लोय गऱ्यौँ नि, अनि हामीलाई त सफ्टवेयर मोनिटाइज गर्छौँ नि, नर्मली सफ्टवेयर एउटा सफ्टवेयर मैले इन्स्टल गरेँ होइन, त्यो सफ्टवेयरको मोनिटाइजर गर्छन् नि मान्छेले, लगइन युजरलाई हो, एडमिनलाई हो, इम्प्लोइलाई त्यो होइन, पर्मिसन त्यो हामीले गर्ने हो कि सफ्टवेयर डेभलपरले?
हजुर, कस्तो मोनिटाइज भन्नाले? पर्मिसन चाहिँ त्यो यस्तो हुन्छ, तपाईँ कुनै पनि अफिसमा गइसकेपछि तपाईँलाई लगभग एक महिना जस्तो चाहिँ कुन सफ्टवेयर युज गर्छ त्यो अफिसले चाहिँ उनीहरूलाई ट्रेनिङ दिन्छ। जस्तै त्यो कुमारीहरू भयो के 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 भन्नेहरू छ नि, हो त्यो एप्लिकेसनको सफ्टवेयर तपाईँलाई ट्रेनिङ दिइसकेपछि तपाईँ आफैले गर्ने त चाहिँ। जस्तै सबै युजरलाई त सबै एक्सेस त हुँदैन हुँदैन, त्यो चाहिँ एप्लिकेसन लेभलको एक्सेस हो कि त्यो चाहिँ।
त्यो हामीले
जस्तै तपाईँहरूले पिएचपीबाट केहीबाट प्रोजेक्ट कहिले गर्नुभएको थियो भने कलेजमा त्यहाँनिर एउटा एडमिन प्यानल भनेर गर्नुहुन्थ्यो होइन, अनि त्यो एडमिनबाट चाहिँ अरू सबैलाई चाहिँ कन्ट्रोल गर्न मिल्थ्यो नि। यस अरू एप्लिकेसनमा पनि हाम्रो एकाउन्टिङ एप्लिकेसनदेखि लिएर जस्तै अब होटल म्यानेजमेन्टहरूको एप्लिकेसन हुन्छ, त्यो सबैमा त्यो सफ्टवेयरभित्रै हुन्छ है त्यो चाहिँ।
ए सफ्टवेयर भित्रै हुन्छ त्यो?
सफ्टवेयर हुन्छ अनि ट्रेनिङ चाहिँ तपाईँले पाउनुहुन्छ। ल हामीले इन्स्टल भयो भयो है, फायरफक्स भनेर यहाँनिर आयो। एउटा अप्सन चाहिँ हामीले यहाँनिर युज गऱ्यौँ। यहाँनिर तपाईँले अब यसलाई डिप्लोइमेन्ट गर्ने क्रममै म एकचोटि फेरि यसलाई अनइन्स्टल गरिदिन्छु। अनइन्स्टल प्रोग्राम गरिदियो, यहाँनिर गयो, यसलाई म अनइन्स्टल गरिदिन्छु है। ल
एडमिन प्यानल हाल्नु पऱ्यो, एडमिन हाल्नु पऱ्यो नि।
ADMINIS PRATR administrator Nepal 123। यो गरेपछि मान्छेलाई कैदमा राखे जस्तो हुन्छ है ठ्याक्कै। ल अब यहाँनिर हेर्नुभयो भने यसमा अझै पनि भिजिबल छ। त तपाईँहरूले अब यो हामीले कसरी एक्चुअलमा कसरी काम गरिन्छ त भन्दाखेरि इन्डस्ट्रीमा त्यो जति पनि चाहिने एप्लिकेसनहरू छ नि त्यो सबै एप्लिकेसनलाई चाहिँ हामीले एउटै एउटै फोल्डरमा राखिदिन्छौँ, बुझ्नुभयो नि। अनि त्यो एउटै एउटै फोल्डरमा चाहिँ राखिसकेपछि
त्यो फोल्डर मात्रै सेयर गरेर भयो।
अनि यसलाई मात्रै चाहिँ हामीले त्यहाँबाट क्लियर गरेर काम गर्छौँ। मैले बुझ्नुभयो। अहिले चाहिँ मैले यसलाई चाहिँ हटाइदिएँ यहाँबाट। हटाइदिइसकेपछि फेरि यहाँ जाउँ, त्यहाँ गएर चाहिँ मैले यसलाई रिमुभ गर्नु पऱ्यो। रिमुभको लागि अल टास्क रिमुभ अल टास्क रिमुभ है, त्यहाँबाट चाहिँ रिमुभ गरौँ। अब फेरि चाहिँ गरेर हेरौँ, अर्को अप्सन हेरौँ। दुईवटा थियो त्यहाँनिर मोस्टली युज गर्ने भनेको न्यू प्याकेजमा जानुभयो तपाईँहरू है, अनि यो सफ्टवेयरभित्र यसलाई सेलेक्ट गर्नुभयो। ओपन गरिसकेपछि अघि चाहिँ हामीले पब्लिस गरेका थियौँ, अब चाहिँ हामीले एसाइन गर्छौँ है। हो यो गरेर यसलाई ओके गरिदिउँ। यता जिपी अपडेट गरौँ, यता GP update slash WhatsApp. यत्रो दुःख गर्नुभन्दा थुपुक्क रिस्टार्ट गरिदिएपछि सजिलो है सबभन्दा। अनिल सर बुझ्दै हुनुहुन्छ सर? हेलो।
हजुर सर, हजुर सर नमस्ते।
नमस्ते सर, बुझ्दै हुनुहुन्छ नि होइन?
बुझ्दैछु।
ल ल ठिक छ, तपाईँ नआत्तिनु है सर।
हुन्छ हुन्छ सर।
अब अर्को बेलुका क्लास हाम्रो हिजो एकजना सर आएर एडमिसन गरेर जानुभएको छ सर।
हुन्छ।
अब 2-4 दिन 5-7 दिन कति लाग्छ अनि सुरु गर्छ। त्यो टाइमसम्म जति भ्याउनुहुन्छ यो बिहानको गर्दै जानु, अनि पछि रिभाइज पनि हुन्छ, तपाईँलाई केही समस्या हुँदैन है सर।
ए हुन्छ सर।
हजुर।
बेलुका पनि छ यसको।
बेलुका आउँछु भन्नुलाई फेरि तपाईँले गर्दा बिहान भएर यहाँ क्लास।
आउँदिनँ बेलुका त।
ए।
यहाँ जहाँसुकै पढेर हुन्छ। यहाँ सबै तिर डेमो मात्रै हुन्थ्यो।
ल यो भयो, यसमा जाउँ, कन्ट्रोल प्यानलमा जाउँ, प्रोग्राम्समा जाउँ, प्रोग्राम्स एन्ड फिचरमा जाउँ। यसमा चाहिँ तपाईँहरूले यहाँनिर गएर हेर्नुभयो भने किन आएन, आउनुपर्ने हो। GP update GP update slash force Firefox भनेर आएर यहाँ थाहा छैन है। यो अटोमेटिकली इन्स्टल हुन्छ के, त्यो गर्दाखेरि चाहिँ हामीले इन्स्टल गर्नै पर्दैन। हामीले पब्लिस एसाइन गरिसकेपछि होइन, तर यहाँनिर यसमा चाहिँ आएन है, फेरि स्टार्ट गरिदिन्छु एकचोटि। यो भर्चुअल इन्भाइरोमेन्टमा चाहिँ कहिले पनि ठ्याक्कै देखाउँदैन क्या। हामीलाई यो अप्सनमा चाहिँ एउटा चाहिँ पब्लिस गऱ्यो भने चाहिँ उतैबाट इन्स्टल गर्नुपर्ने भयो युजर आफैले होइन, अटोमेटिक इन्स्टलेसन हुने भएन भने हाम्रो चाहिँ यो एसाइन गऱ्यौँ भने एसाइनको केसमा चाहिँ अटोमेटिकली उता इन्स्टल भएर चाहिँ आउँछ है। डिप्लोइमेन्ट, अपग्रेड, क्याटेगोरी, यो चाहिँ अरू अप्सनहरू छ। यो कुन हामीले यसलाई एक्सेस चाहिँ के के दिने भनेर पनि भयो। अब स्टार्ट भयो। Nepal 1 2 3 ए सरी टाइप भयो कि होइन, टाइप फायरफक्स हामीले यहाँ दिया त छ, एसाइन नै छ यो सफ्टवेयर फायरफक्स ठिक छ। पर्नेमा पर्ने उसको चाहिँ ठ्याक्कै आयो। कन्ट्रोल प्यानलमा गएर एकचोटि हेरौँ, मैले हटाएकोले काम गरे गरे होइन। राम्स एन्ड फिचर्स अझै हाम्रो यो नेटवर्कवाला चाहिँ आइरहेछ, यहाँ गएर इन्स्टल गर्ने चाहिँ भइहाल्यो। बाई डिफल्ट चाहिँ हाम्रो यहाँनिर एडिएमआइएनएस
TADMINSTRATOR
स्पेलिङै सम्झनु गाह्रो, कति लामो भयो। Nepal 1 2 NEPL Nepal 1 2 3। यो चाहिँ हाम्रो फिचर इसर चाहिँ अन अफको लागि हो। यो हाम्रो टिएफटिपीहरू गर्नु पर्यो, टेलनेटहरू चाहिँ तपाईँले इनेबल गर्नु पर्यो भने यहाँ गएर चाहिँ गर्नुपर्ने हुन्छ। यो पनि भयो। तर यहाँनिर यो अटोमेटिक पब्लिस चाहिँ हामीले गरिसकेपछि अटोमेटिकली यसमा चाहिँ आउनुपर्ने हो।
अटोमेटिकली इन्स्टल हुनुपर्ने होइन।
सायद भन्ला यहाँनिर म एउटा स्टेपमा छुटे जस्तो लाग्यो। यो गरिसकेपछि हामीले यो त क्रिएट त गऱ्यौँ है। यो गरिसकेपछि जिपिओ भनेको चाहिँ कुन हो त भन्दा यो सेल्सभित्र छ, यो छ यहाँनिर लिङ्क एक्जिस्टिङ जिपिओ भनेर हामीले सफ्टवेयर डिप्लोय भन्ने चाहिँ एउटा जिपिओ बनाएको थियौँ। यसलाई चाहिँ एउटा पर्टिकुलर युजर त हाम्रो कहाँ छ यहाँनिर सेल्सभित्रको म्यानेजरभित्रको सफ्टवेयर डिप्लोय भन्ने छ है। यसलाई चाहिँ लिङ्क जिपिओ भन्ने चाहिँ एउटा अप्सन आउनु पर्ने हो। सफ्टवेयर लिङ्क एक्जिस्टिङ जिपिओ कसलाई त भन्दा यो माइक्रोसफ्ट.कममा हो। कुन त भन्दा यो हाम्रो सफ्टवेयर डिप्लोइमेन्टलाई। GPO is already link to the यो अलरेडी छ भन्छ। यो हुनुपर्ने हो, यसरी नै हो गर्ने चाहिँ, किन यसलाई गरेन।
PRAPIP 123 आएन है, नत्र यहीँ देखाउँथ्यो यहाँनिर। यो तरिका चाहिँ यही नै यसको सफ्ट डिप्लोइमेन्ट गऱ्यौँ, यो गऱ्यौँ, यो गऱ्यौँ। पोलिसीमा सफ्टवेयर इन्स्टलेसन सेटिङमा यो गयो, यो एसाइन भनेर आइरहेको छ है, पब्लिस एसाइन्ड होइन। एसाइन्डमा चाहिँ अटोमेटिकली हुनुपर्ने हो यो। यहाँ त ठिक छ, यो क्रिएट गर्ने तरिका यही नै हो होइन। अब यहाँनिर चाहिँ हाम्रो त क्रिएट भयो। क्रिएट भइसकेपछि सेल्सभित्र यो ओयु गयो, ओयु गयो, यता उसमा जाउँ एकचोटि कम्प्युटर म्यानेजमेन्टमा, टुल्स भित्र युजर्स एन्ड कम्प्युटर्समा कति भन्ने चाहिँ हाम्रो यहीँनिर छ है, म्यानेजर भन्ने त छ यहीँ नै, यहीँभित्र भन्ने छ युजर। अब यता ग्रुप पोलिसीमा भयो, जिपिओमा चाहिँ हामीले यहाँनिर हेऱ्यौँ भने म्यानेजर भन्ने यहाँ ठिक छ, यो म्यानेजरलाई लागिरहेछ यी सफ्टवेयर डिप्लोय भन्ने इनेबल नै छ होइन। अनि लिङ्क पनि यसै छ, यसमा गर्ने त हामीले केही पनि होइन, यहाँनिर लिङ्क पनि छ, यो भइहाल्यो। डिटेल्स जिपिओ इनेबल भयो। ए फेरि एकचोटि यसलाई गरौँ, लेकिन यो एकदम ढिला गर्छ क्या। GP update, GP update slash force. ल
सटडाउन
यसको यो के छ के छ कहिलेकाहीँ
अलि धेरै युज भयो भने सटडाउन हुन्थ्यो।
भिएममा चाहिँ ल अब आउँछ कि आफै भएपछि। ल हामीले यो मध्ये यतिवटा चाहिँ गऱ्यौँ है। अब यो तिनवटा छ, 6 7 8, यो पनि हेरौँ एकचोटि। स्क्रिप्टवाला पनि सजिलै छ, यो स्क्रिप्ट चाहिँ बनाउनु पऱ्यो तपाईँहरूले, अनि त्यो स्क्रिप्टलाई लगेर चाहिँ म्यापिङ गर्नुपर्ने हुन्छ है। हिजो मात्रै विधेयक पास भएको छ होइन, ठिक छ।
ठिकै यो पास गर्नुलाई जेसुकै पास होस्।
त्यो रिस्टार्ट भयो, यसलाई पनि मैले चाहिँ रिस्टार्ट गरिदिन्छु अनि आउँछ कि जिपिओ ग्रुप पोलिसी म्यानेजमेन्ट। काम गर्न है अटोमेटिकली आउनु पर्ने हो। फायरफक्स छैन, एफआई फायरफक्स छैन। म्यानेजर यसको तरिका त यही नै हो गर्ने, त्योभन्दा अरू के छ त होइन। मैले एमएसआई बनायो, त्यसलाई एसाइन गऱ्यौँ, अनि त्यसपछि त्यसलाई लिङ्क गऱ्यौँ। यो यहाँनिर छ। यो होइन, यो पनि होइन, यो पनि होइन। पट्टिमा कुनै अप्सन छ त छैन। यता साइट्स एन्ड उमा जाउँ, युजर्स एन्ड कम्प्युटर्समा म्यानेजर छ, प्रदीप भन्ने युजर यहाँनिर छ। त्यो त भित्रकै कुरा भयो। यसमा लगाएपछि यसमा लागिहाल्छ। अघि भइरहेको थियो। यो युएनसी पाथ त हाम्रो ठिक छ त्यहाँनिर। यो फेरि यहाँ गरेर ट्याक्क भएपछि तपाईँहरूलाई ए हुँदो रहेछ जस्तो हुन्छ होइन, नत्र यो हुने हो कि होइन भन्ने जस्तो पनि हुन्छ है कहिलेकाहीँ। यसमा यही नै हो, यो अरू अप्सनै छैन, हामीले यसरी नै हो गर्ने। भएपछि हुन्थ्यो, आजकीमा किन भएन, म छक्क परेँ। ल फेरि हेरौँ एकचोटि। जिपिओमा गएँ, जिपिओ म्यानेजर, नत्र यो जिपिओ म्यानेजरमा र दुइटालाई हटाइदिन्छु म पहिला। यसलाई डिलिट गर्दा फेरि गरौँ एकचोटि। डिलिट, ग्रुप पोलिसी दुइटै हटायो, डिलिट, डिलिट भयो है। ल म्यानेजरमा गएँ, राइट क्लिक गरेँ, अनि हामीले चाहिँ सेल्समा गएँ। कस्तो ढाँट्यो यार। ल क्रिएट गरौँ हामीले। यसमा जस्तै सफ्टवेयर इन्स्टलेसन भनेर राख्यौँ है, इन्स्टल भनेर राखिदियो। अनि यो सोर्स चाहिँ हामीले केही गर्नु परेन, ओके गऱ्यो, एउटा बन्यो होइन। अनि यसमा जस्तै ल यहाँ गर्नुपर्ने, यता पो गरेछ, यसमा गर्नुपर्ने सफ्टवेयर INSTALL install okay. कहाँ छ त यहाँनिर?
सफ्टवेयर डिप्लोय।
ए अलरेडी राखेर चाहिँ यसले यस्तै मैले INSTL install मात्र राखेँ। ल आयो, यहाँ आयो। यसमा जाउँ, एडिटमा जाउँ।
एडिट।
एडिटमा गइसकेपछि हामी युजर पोलिसीमा सफ्टवेयर सेटिङमा जाउँ र यसमा जाउँ।
पोलिसी।
यसमा गएर राइट क्लिक गरौँ, न्यू गरौँ, प्याकेज गरौँ होइन। अनि यो सफ्टवेयर यहीँनिर छ है, यो सेयरबाटै आइरहेको छ, अनि नेटवर्कबाटै आएको छ, त्यो भएर यसलाई सेलेक्ट गरौँ, ओके गरौँ। अब एसाइन गरौँ है। पब्लिस चाहिँ हामीले अघि नै गरिसकेका थियौँ। ल रिफ्रेस हानौँ। GP update slash force आयो यहाँनिर, आयो है, एसाइन भनेर आयो। यहाँ जाउँ, यसमा गएर चाहिँ यसमा पनि
GP update.
GP update slash force गरिदिउँ। ल पोलिसी अपडेट भयो भने एकचोटि यसलाई रिबुट गरिदिउँ। यति गर्दा नि यो भएन भने के रहेछ, यसलाई रिसार्ज गर्नुपर्छ फेरि। त्यो हो त, अरू त केही पनि छैन। लम्बा चौडा कुरा।
NEPAL Nepal यसरी PRADIP Pradeep र काम गरेन त यसलाई कहाँ आउनु पर्ने हो अगाडिपट्टि। फायरफक्स कन्ट्रोल प्यानल गएर हेरौँ एकचोटि।
एप्लिकेसन।
प्रोग्राम्स, इन्स्टल प्रोग्राम यहाँ गऱ्यो भने यसमा चाहिँ देखाइरहेछ होइन, तर यो अटोमेटिकली इन्स्टलेसन चाहिँ भएन।
भयो।
ल ठिक छ, के रहेछ म एकचोटि हेरौँ यसलाई। यहाँ गऱ्यो भने त भइहाल्छ, यो तपाईँले बुझिहाल्नुभयो, यसलाई चाहिँ समस्या भएन। तर अर्को एउटा कुरा के त भन्दा यहाँ राखिदिएको सफ्टवेयर इन्स्टल गर्नको लागि चाहिँ एडमिनिस्ट्रेटिभ एक्सेस चाहिँ आवश्यक पर्दैन है, बुझ्नुभयो नि। यो त भाइ तैँले गर भनेर राखिदिएँ है, यो चाहिँ हो। यसलाई पनि क्यान्सल गरिदिएँ। ल, यो पब्लिसको चाहिँ के रहेछ म एकचोटि हेरेर चाहिँ भोलि भनिदिउँला एकचोटि। ल अब हामीले यहाँसम्म पनि गऱ्यौँ हो। अब चाहिँ हामीले स्क्रिप्टवाला छ है, स्क्रिप्टलाई इम्प्लिमेन्टेसन गर्नु पऱ्यो भने कसरी गर्ने भन्नको लागि उता गयो बिएम।
स्क्रिप्ट।
पहिले चाहिँ हामी यहाँ जाउँ, यसमा गएर एउटा स्क्रिप्ट भन्ने फोल्डर, स्क्रिप्टिङको लागि पनि एउटा फोल्डर बनाउँछौँ हामीले है। नत्र अहिलेको केसमा चाहिँ तपाईँले यहाँनिर यसमा गएर गर्दा नै हुन्छ। सफ्टवेयरमै गएर सफ्टवेयरलाई म डिलिट गरिदिन्छु यसलाई। एउटा टेक्स्ट फाइल चाहिँ मैले यहाँनिर के बनाइदिन्छु, एउटा फाइल मात्र रनमा जाउँ, नोटप्याड। यहाँ गएर चाहिँ मैले एउटा सानो स्क्रिप्ट बनाउँछु। के आउँछ भन्दा WSSCRICRIPT WS script dot echo भनेको आउटपुट भयो। This is MCSE class भनेर चाहिँ मैले राखेँ हो। सेभ गरेर गर्दाखेरि चाहिँ सेभ एज गरेँ मैले, डेफ
सफ्टवेयर
भित्रको यो भित्रको यो भित्रको यहाँ गएर यसलाई चाहिँ तपाईँले सेभ गर्ने टाइममा चाहिँ एउटा डट भिबिई भन्ने चाहिँ एक्स्ट्रा एक्सटेन्सन राख्नुपर्छ है। भन्नुभयो मैले टेस्ट डट भिबिई भिबिई है।
भिपी।
इन्कोडिङमा चाहिँ हेर्नु सही छ, ठिक छ। ल टेस्ट डट भिबिई भनेर चाहिँ मैले यहाँनिर राखिदिएँ हो। हामीले चाहिँ यहाँनिर test visual basic script file हो यो चाहिँ हो। यो फाइल चाहिँ यसमा बन्यो। यसरी चाहिँ सुरुमा चाहिँ हामीले एउटा फोल्डरलाई चाहिँ अघिको जसरी सुरुमा गएर यसरी क्रिएट गरेको हुनु पर्यो, बुझ्नुभयो। अनि त्यसपछि चाहिँ दोस्रो स्टेपमा नोटप्याडमा गएर चाहिँ हामीले स्क्रिप्ट अब कहीँ कपी गरेर पनि पेस्ट गर्दा नि हुन्छ। तपाईँलाई चाहिँ च्याटजिपिटीहरू युज गरेर के चाहिएको, कस्तो स्क्रिप्ट आवश्यक परे हो त्यो अनुसार चाहिँ त्यता बनाउने अनि यहाँ ल्याएर चाहिँ पेस्ट गरिदिने, पेस्ट गरेर पछि यहाँ यसरी राखिदिने। यहाँसम्म क्लियर भयो हो। अब यदि क्लियर भइसकेपछि त अब हामी ओयुमा जानु पर्यो है। जस्तै यहाँ गएँ म सेल्स म्यानेजरमा गएँ, म्यानेजरमा गएर क्रिएट र यहाँनिर स्क्रिप्ट भन्ने भन्नु है, ग्रुप पोलिसी अब्जेक्ट सेल्सभित्र मात्र एउटा म्यानेजर भन्ने भयो। म्यानेजरभित्र चाहिँ गएर एउटा हामीले जिपियु बनाउँ है। यहाँनिर क्रिएट एन्ड लिङ्क जिपियु भन्ने स्क्रिप्ट भनेर चाहिँ मैले राखिदिएँ, एससिआरआइपिटी स्क्रिप्ट भनेर चाहिँ मैले राखिदिएँ हो। यसमा गएर एडमिट गरेँ। एडिट गरिसकेपछि अब यसलाई पनि हामीले यहाँबाट लिङ्क गर्नु पर्यो है। यसमा चाहिँ गएर तपाईँले यसको लागि चाहिँ पोलिसिसमा जानुहुन्छ, पोलिसिसमा गएर विन्डोज सेटिङमा जानुहुन्छ है। यहाँ गएर script log on log off है। लग अन हुँदाखेरि चाहिँ रन हुने कि लग अफ हुँदाखेरि रन हुने भन्ने हुन्छ। यसमा राइट क्लिक गरेर राइट क्लिक गरेर भने प्रपर्टी आउँछ हो।
प्रपर्टिजमा गएर चाहिँ तपाईँले यहाँनिर एड गर्नुभयो भने यसै यति गरेपछि यसले चाहिँ यो हाम्रो पाथ चाहिँ दिनु पऱ्यो है। पाथ चाहिँ के थियो त भन्दा स्ल्यास स्ल्यास
ब्राउजिङ गरेको।
नेटो हेटो हेटोभित्रको लगन भन्ने नै हो। स्क्रिप्ट लगन लग भन्ने यसले नेटवर्कभित्र मात्रै सफ्टवेयरभित्रको ए है। मैले ओपन गरेँ, ओपन गरेँ भने आयो यहाँनिर पाथै आयो है। हो, त्यसपछि मैले यहाँनिर ओके गरेँ, एप्लाई गरेँ, ओके गरेँ हो। ल, अब हामीले यहाँनिर जे दिएका थियौँ त्यो चाहिँ डबल जब यसलाई रिस्टार्ट गर्छौँ, अहिले जिपी अपडेट गरौँ। यता जिपी अपडेट चाहिँ यो गर्नै पर्छ, अपडेट गर्नै पऱ्यो।
काम गरेपछि अपडेट गर्नै पर्छ।
यो चाहिँ कि चाहिँ सर्भरलाई रिस्टार्टै गर्नु पऱ्यो, होइन भने जिपी अपडेट स्ल्यास पोस्ट गरौँ। भयो भयो है। यसलाई पनि म यसरी रिपोर्ट गरिदिन्छु। Power restart. के थियो अरे हाम्रो स्क्रिप्टमा? Welcome to ए के भनिराखेको थियो? अनि कल्प एन्ड्रोइडबाट गरौँ। PRADIP Pradeep Nepal I this is MCSC class भनेर स्क्रिप्टले काम गर्यो नि हो। यसरी चाहिँ अब तपाईँले स्क्रिप्टमै मानौ यो जुन हामीले अहिले उ पनि गर्न मिल्छ है। तपाईँले जिपियूको लागि चाहिँ स्क्रिप्ट क्रिएट गरेर होइन, त्यो स्क्रिप्टलाई चाहिँ यसरी लिङ्क गरिदिनु भयो भने त्यो केसमा पनि अटोमेटिकली डिभाइस लगइन हुँदा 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 बित्तिकै हाम्रो स्क्रिप्ट रन हुन्छ। बुझ्नुभयो? ल, हामीले यो स्क्रिप्टवाला पनि हेरौँ है। अब यो दुईवटा छ, यो दुईवटा चाहिँ भोलि गरौँला यसलाई, 7 र 8 नम्बरको। बुझ्नुभयो? कस्तो लाग्यो त जिपिओ?
अलिक गाह्रै लाग्यो।
गाह्रो लाग्यो? इजी छ त, त्यही त भने एउटै एउटै काम गर्नु त भने सबैमा प्रोसेस एउटै हो।
उयो र यो डोमेन चाहिँ सजिलो है।
अरू पनि सजिलै छ हो। यो स्क्रिप्टवाला नि के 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 गाह्रो भयो त?
अपडेट।
डिप्लोइमेन्टको लागि यसलाई सेयरिङ स्टेप चाहिँ सम्झिनु पऱ्यो है। यसमा चाहिँ सेयरिङ गर्नु पऱ्यो है, त्यो फाइल भएको कारणले गर्दा यसमा चाहिँ सेयर्ड फोल्डर चाहिँ क्रिएट गर्नु पऱ्यो हो। अनि यसमा पनि सेयर्ड फोल्डर क्रिएट गर्नु पऱ्यो। अब फोल्डर सेयरिङको केसमा चाहिँ तपाईँलाई सबभन्दा इजी मेथड जुन मैले भने सर्भरबाटै तपाईँले यहाँबाट यो सर्भर म्यानेजरबाटै गर्नु है। सबभन्दा इजी त तरिका र स्ट्यान्डर्ड तरिका भनेको यहाँबाट गरिन्छ हामीले।
सेयर गर्नु।
बुझ्नुभयो? किन त्यस्तो यस्तो त भन्दा यसबाट अर्कोबाट गर्दा चाहिँ हामीले पर्मिसन दिँदाखेरि कहिलेकाहीँ मिस्टेक गर्न सक्छौँ। बुझ्नुभयो नि? पर्मिसनको केसमा चाहिँ केही इरर आउन सक्छ, तर यहाँनिर चाहिँ स्ट्यान्डर्ड तरिकाबाट गरियो भने चाहिँ त्यो इरर चाहिँ आउँदैन है तपाईँहरू। बुझ्नुभयो कि बुझ्नु भएन? ल, ज्ञानराज सर के छ क्वेसन?
हजुर सर, छैन सर, अलि ढिलो आइयो अलि भिडियो हेरेर।
बुझ्नुभयो नि सर होइन?
हजुर सर।
अब यसलाई चाहिँ तपाईँले त्यत्रो धेरै सर्भर बनाउनु पर्दैन, एउटा मात्र सर्भर बनाउनु अनि एउटा क्लाइन्ट बनाएर यसरी टेस्ट गर्दै हेर्दाखेरि हुन्छ है।
शुक्रबारको पनि भिडियो आएको छैन जस्तो लाग्छ।
ए ल हुन्छ सर, म दुइटै राख्छु, त्यो डकुमेन्ट र भिडियो दुइटै राखिदिन्छु है। म बाई।
ए हुन्छ सर।
ल ल ल।